नमस्कार, माउन्टेन टेलिभिजनको माउन्टेन विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सचिता। विशेष गरी पृथ्वी पथको यति बेला चर्चा परिचर्चा हुन थालेको छ मुलुकमा। यति बेला अब विभिन्न पथमा मुलुक हिँडिरहेको छ, तर यी पथहरूले काम गर्न छोड्यो। अबको विकल्पको रूपमा, आजको आवश्यकताको रूपमा भने पृथ्वी पथलाई लिएको छ। र अहिले बहस, संवाद, छलफल र विभिन्न कार्यक्रमहरू टेबल टक हुन थालेको छ पृथ्वी पथको विषयमा। आज मुलुकलाई साँच्चीकै अगाडि बढाउने हो, आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक हरेक हिसाबले मुलुकलाई अगाडि बढाउने हो भने पृथ्वी पथ नै आजको आवश्यकता हो भनेर राप्रपाले निचोड निष्कर्ष निकालेको छ। आज हामीले विशेष गरी यो पृथ्वी पथ के हो, धेरै जनताहरू अलमलमा हुनुहुन्छ। विभिन्न पथमा मुलुकले कालखण्डमा बेहोरिसकेको छ, तर पनि मुलुकले जुन प्रकारको उन्नति, प्रगति र विकास गर्नुपर्ने हो त्यो प्रकारको विकासमा भने मुलुक जान सकेको छैन। अहिले विज्ञहरूले के भन्न थालेका छन् भने अबको निष्कर्ष भनेको पृथ्वी पथ हो, आजको आवश्यकता पृथ्वी पथ हो। पृथ्वी पथमा सबै कुरा छ। यो बाटोमा हामीले अवलम्बन गर्न सक्यौँ भने साँच्चीकै हामीले खोजेको देश, हामीले खोजेका सुख, शान्ति, समृद्धि, सुरक्षा, रोजगार, आर्थिक विकास सबै कुरा प्राप्त हुन्छ भनेर उहाँले भनिरहनु भएको छ। आज हामी यहाँ भेटिएका जुन जनताहरूसँग यो पृथ्वी पथ के रहेछ त, यसको विशेषता, यसको औचित्य, यसको सन्देश के हो भनेर कुराकानी गर्दैछौँ। नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, म नारायण प्रसाद कोइराला।
यो पृथ्वी पथ भनेको चाहिँ के हो?
यो पृथ्वी पथ भने के भनेदेखि पथ भने बाटो। राज्य कसरी बन्छ, राष्ट्र कसरी सबल हुन्छ र त्यो बन्नलाई के के तत्त्वहरू चाहिन्छन्, त्यो सबै चिजको त्यति बेलाको अवस्था मात्रै होइन, त्यतिखेरको अवस्थाबाट अहिलेसम्म मतलब पनि त्यो अनुसार ग्रहण गरेर अगाडि बढ्ने हो भनेदेखि राष्ट्र समृद्ध बन्छ भन्ने दृष्टिकोण हो। त्यो दृष्टिकोण, त्यो विचार नै त्यो बाटो हो है। र त्यसभित्र सबै चिज छ। एउटा राष्ट्र राज्यभित्र मतलब कतिको विभिन्न किसिमका मानिसहरू हुन्छन्, विभिन्न विचार हुन्छ, त्यसलाई समेटेर लग्नुपर्छ भन्ने त्यहाँ छ। जस्तो राष्ट्र निर्माणकै क्रममा भन्नुहोस् न, उहाँले हरेक जातको सहयोग लिनुभयो, बाहुन, छेत्री, गुरुङ, राई, लिम्बू, होइन, मगर, के अरे दलित, मुस्लिमको पनि हतियार बनाउने काममा सबैको सहयोग लिनुभयो। त्यसले के देखिन्छ भने त्यसले समावेशी पनि देखियो, सबैलाई समेटेर लगेर मात्रै राष्ट्र सिङ्गो एक चाहिँ हुन्छ भन्ने देखाउनु भयो। दोस्रो, त्यो राष्ट्र त बन्यो, तर त्यो राष्ट्रका नागरिकहरू बाँच्नको लागि, तिनको समृद्धिका लागि अर्थव्यवस्थाको कुरा छ। त्यहाँ उहाँले कृषिमा जोड दिने कुरा ल्याउनु भयो, निर्यात बढाउनुपर्छ र आयात घटाउनुपर्छ भन्ने कुरामा जोड दिनुभयो। जति सक्यो आफूले उत्पादन गरेर बाहिर बेच, पैसा कमाऊ। उहाँले अर्थनीति पनि त्यही प्रकारले चाहिँ मतलब दृष्टिकोण राख्नुभयो। उहाँले परराष्ट्र नीतिमा पनि त्यत्तिकै छ। उहाँले दक्षिणको चाहिँ बादशाह यस्तो चतुर छ, उत्तरकोलाई यसरी युद्ध नगर्नु र हामी यसरी सतर्क हुनुपर्छ, किल्ला बनाउनु, त्यो सैन्य संरचना र चाहिँ मतलब त्यो राज्यको सुरक्षा, राष्ट्रको सुरक्षाको लागि पनि उहाँले त्यत्तिकै दिनुभयो। र कुटनीतिमा पनि त्यत्तिकै थियो, बाह्य नीतिमा कि उहाँले सम्बन्ध संवाद गरेर त्यतिखेरको अङ्ग्रेजहरूसँग पनि संवाद गरेर तिमी यहाँभन्दा नआऊ, हामी यहाँभन्दा जाँदैनौँ भन्ने त्यो प्रकारको संवादले पनि कुटनीति पनि उहाँले गर्नुभयो। र उहाँ यति डेमोक्रेट हुनुहुन्थ्यो, यति प्रजातन्त्रवादी हुनुहुन्थ्यो कि उदाहरणै छ नि कि मेरो मनले त, मैले त विराज बखतीलाई रोजेको थिएँ, तर आम जनताले चाहिँ मतलब के अरे कालु पाण्डेलाई भन्यो, त्यसो भएर मैले चाहिँ कालु पाण्डेलाई नै चाहिँ मैले प्रधानमन्त्री बनाएँ भन्दाखेरि त्यो डेमोक्रेसीको प्रजातन्त्रको अभ्यास त पृथ्वीनारायण शाहले उतिखेरै गरेका थिए।
आजको आवश्यकता हो पृथ्वी पथ?
यस, एकदम हो। यदि तपाईँलाई मैले अनेस्टली चाहिँ म यो कुरा भन्छु, म भित्रै मनैदेखि भनेको कुरा हो, आज पनि हामीले पृथ्वीपथ, पृथ्वीनारायण शाहको दिव्य उपदेश र बीपी कोइरालाको राष्ट्रिय एकता र मेलमिलापको नीतिलाई दुईवटा कुरालाई अगाडि लिएर गयौँ भने मात्रै राष्ट्रलाई जोगाउन सक्छौँ, राष्ट्रलाई बचाउन सक्छौँ, राष्ट्रलाई बनाउन सक्छौँ। तर यो दुइटै कुरालाई लिएर गएका छैनन्। सत्य कुरा चाहिँ यही नै हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते, यहाँको शुभ नाम?
नमस्कार, मेरो गजेन्द्र बहादुर अर्याल।
जस्तो यो पृथ्वी पथ भनेको चाहिँ के हो खास?
पृथ्वीपथ भनेको राज्य निर्माण हो। पृथ्वीपथ भनेको राज्य निर्माण भइसके पछाडि निरन्तर दिने विचार हो। पृथ्वीपथले निरन्तर विचार दिन्छ। अहिलेभन्दा 300 वर्ष अगाडि जस बेलामा कुनै लिखित थिएन त्यतिखेरको विधान हो यो। यो पहिलो नेपालको संविधान हो। त्यसैले पृथ्वीपथमा धेरै कुराहरू छन्। पृथ्वीपथ विकसित पृथ्वी पथ विकसित हुँदै जाँदा राजा महेन्द्रले यो देशलाई नै अर्को ढङ्गले विश्व मानचित्रसँग तुलना गर्दै देश निर्माणमा पनि पृथ्वी पथले काम गरेको थियो र अहिले पनि पृथ्वी पथलाई बुझ्न जरुरी छ।
जनताले बुझेको छ नि त पृथ्वी पथ
अहिले उठिराखेको छ, राजा ज्ञानेन्द्रले उठाइबक्सिएको छ। नागरिक स्वतन्त्रता सबैभन्दा ठुलो हुन्छ। वाद प्रतिवादको घेरामा घेरिनभन्दा, वाद प्रतिवादको दाम्लोमा बाँधिनभन्दा नागरिक स्वतन्त्रता त्योभन्दा माथि हो भन्ने नै पृथ्वी पथ हो। पृथ्वी पथको विचार हो, पृथ्वी पथ सचेतना हो। पृथ्वी पथलाई बुझ्न सकिएन भने नेपालको सार्वभौम रहने छैन। नेपाल र नेपालीका हितमा पृथ्वी पथलाई बचाउनको लागि बुझ्नु छ र पृथ्वी पथकै आधारबाट राज्य सञ्चालन गर्नको लागि परिवर्तन गर्न आवश्यक छ। गणतन्त्रवादीहरूले,
अहिलेको पथले काम गर्दैन देशको।
अहिलेका गणतन्त्रका साथीहरूले दलीय तानाशाहको विकास गरे, दलीय तानाशाहबाट देश जर्जर बनाए। देश जर्जरको भुमरीमा जसरी परेको छ, सार्वभौम नरहने अवस्था जसरी आएको छ, त्यो नै अहिलेका गणतन्त्रका दलीय तानाशाहको दाम्लोले हो। त्यस कारणले यसलाई परिवर्तन गरेर पृथ्वी पथ अनुसार लान सकिएन भने नेपाल र नेपालीको पक्षमा काम हुने छैन।
हस्, धन्यवाद। नमस्ते,
नमस्ते, म सगुन सुन्दर लावती।
यो पृथ्वी पथ भने चाहिँ के हो खासमा?
यो पृथ्वी पथ भनेको अब पृथ्वीनारायण शाहको उहाँको अब जीवनकालमा उहाँले जे गर्नुभयो हैन, देश र समाजको लागि नेपाल बनाउनु भयो, नेपाली बनाउनु भयो। त्यो बनाउने क्रममा चाहिँ अब कति कुरा आफ्नो व्याख्या अपव्याख्या हुन्छ, यसलाई चाहिँ समाजमा लगाउँ भन्ने हाम्रो प्रयास हो आजको गोष्ठी। अब मूलभूत रूपमा के गर्नुभयो भन्दाखेरि उहाँ गोर्खाको राजा, उहाँले यो नेपाल एकीकरण गर्ने क्रममा चाहिँ स्थानीय संस्कृति, धर्म, परम्परा, मान्यता, सम्पदा र जातीयता, भूगोललाई पनि उहाँले समाहित गर्दै लानुभयो होइन। नेपाल भने त नौलो चिज हो, नेपाली भने त नौलो प्रयोग हो, त्यतिखेरको लागि नेपाल भन्ने थिएन। त्यसका स्थानीय यथार्थलाई, स्थानीय आधारलाई भनौँ न, जस्तै काठमाडौँ आएर कुमारीको टिका लाउनु भयो होइन, तलेजु भवानीलाई मान्नुभयो, लिम्बुवान जानुभयो, लिम्बुवानमा गएपछि त्यहाँको रीतिथिति होइन, किपट प्रथा, राजनीतिक पद्धतिलाई स्वीकार गरिदिनु भयो। यो बौद्ध धर्म, हिन्दू धर्म, मगरको होइन, अब गुरुङको लगायतको सबैको रीतिथितिलाई स्वीकारेर के भयो भन्दाखेरि एउटा मौलिक र विशिष्ट संरचना निर्माण भयो है। त्यसलाई चाहिँ सहिष्णु समाजको एउटा आधार निर्माण भयो। त्यसबाट चाहिँ नेपालको जग, नेपालको राष्ट्र राष्ट्रियताको र सहिष्णु आचरणको सामाजिक प्रक्रियाको पद्धतिको चाहिँ यो मेरुदण्डको रूपमा पृथ्वीनारायण शाहको नेतृत्वमा त्यो काल अहिलेसम्म, त्यो कालमा गरेको काम अहिलेसम्म जारी छ र विभिन्न चुनौतीपूर्ण घडीमा पनि होइन, विभिन्न आरोह अवरोहमा पनि नेपाल एक ढिक्का रह्यो, अविच्छिन्न रह्यो होइन, र नेपाल कहिले पराधीन हुनु परेन, विखण्डनको बाटो जानु परेन। त्यसकारण यो भूगोल मात्रै एकीकरण गरे भन्ने जुन यो उग्र वामपन्थी चिन्तन छ होइन, विशेष गरेर 62-63 त्यो चाहिँ गलत थियो। किन उहाँले भूगोल मात्रै होइन, मैले अघि पनि भने यहाँको स्थानीय आधारहरूलाई, धर्म, संस्कृति, परम्परा, जातीयता, भूगोल सबैलाई वेशभूषा, भाषालाई अङ्गीकार गरेर सम्मान गरेर जाँदाखेरि चाहिँ नेपाल निर्माण भयो। त्यसको जगमा बलेको नेपाल यति बलियो छ कि हाम्रो नेपालको जग कुनै बेलामा पनि हामी डगमगाएका छैनौँ।
हस्, धन्यवाद।
धन्यवाद।
नमस्कार,
नमस्कार, म दीपक ज्ञवाली।
यो पृथ्वी पथ भनेको चाहिँ के हो?
पृथ्वी पथ भनेको दिव्य उपदेशमा पृथ्वीनारायण शाहले व्याख्या गरेको नेपाल राज्यको जगमा रहेको मूल्य मान्यता।
यसमा के के हुन्छ त?
मुख्य कुरा तिनवटा कुरा छ। एउटा चाहिँ नि यो राज्य अविभाज्य है, नेसन स्टेट हो यो, होइन। जुन विकृत वामवादले चाहिँ नि यो खालि के भने एउटा चाहिँ नि भौगोलिक मात्रै उ गरे भने होइन, होइन यो र यो सामन्ती ऊ पनि होइन। किनभने सामन्तहरूले त के गर्थे भने आफ्नो राज्यलाई चाहिँ छोरा भाइ भतिजाहरूमा बाँड्थे। पृथ्वीनारायण शाहले यो बाँडिँदैन, यो अविभाज्य हो भनेर भने पहिलो कुरा। दोस्रो कुरो उनले के गरे भनेदेखि हाम्रो 4 जात 36 वर्णको फुलबारी भनेर त सबैले सुनेका छन्। त्यसपछि भनेको सबभन्दा महत्त्वपूर्ण कुरा थियो हरेकले आफ्नो आफ्नो कुल धर्म पालन गर्नु। भन्नुको मतलब बाहुनले बाहुनको, नेवारले नेवारको, लिम्बूले लिम्बूको, थारूले थारूको, सबले आफ्नो आफ्नो चार जात 36 वर्ण फुलबारीले धर्म, संस्कृति, परम्परा संरक्षण गर्नु, पालन गर्नु है। यो भन्नुको मतलब चाहिँ नि हाम्रो राष्ट्रको जगमै होइन, झन्डै 300 वर्ष अगाडि है धर्मनिरपेक्ष भन्ने त तिनै आखिर जगमै रहेछ। यो आयात गरेर पश्चिमा धर्मनिरपेक्ष ल्याउनु जरुरी थिएन हाम्रा होली वाइनिस्टहरूले। त्यही हो दोस्रो कुरा। तेस्रो कुरो, राष्ट्रको अर्थनीति स्वावलम्बी हुनुपर्छ, परावलम्बी हुनु हुँदैन है। अहिले हामी धनियाँ र लसुन समेत आयात गर्छौँ। हाम्रो आधारभूत आवश्यकताहरू हामी आफैले आपूर्ति गर्नुपर्छ। हो, केही कुरा बाहिरबाट आयात गर्नुपर्छ, हामी आइफोन र साइफोन यहाँ बनाउँदैनौँ है। तर त्यसको लागि हामीले यहाँबाट निर्यात गरेका हाम्रा मेहनतका चाहिने चिजहरू त्यसबाट आएको पैसाबाट मात्रै चाहिने बाहिरको ल्याउने हो है। त्यसैले यहाँ स्वावलम्बी अर्थनीति हुनुपर्छ भन्ने तेस्रो ठुलो महत्त्वपूर्ण कुरा हो पृथ्वी पथको, जुन चाहिँ अहिलेका विकृत वामवादीहरूले समूल नष्ट गरेर चाहिँ नि बिर्सिएका छन्।
अहिले कुन पथमा छ त मुलुक त्यसो भए?
अहिले भद्रगोल लुटतन्त्र पथमा
उन्नतिको पथमा छैन
देखिहाल्नु भने मैले मेरो उसमा भनेको थिएँ, पञ्चायतको आखिरी दशकमा सरदर कर नेपालको होइन, नेपालीको चाहिँ नि 9% जति थियो, अहिले 20% छ है। पञ्चायतको आखिरी दशकमा विकास खर्च 70% हुन्थ्यो, बाँकी मात्रै चाहिँ नि यो प्रशासन खर्च। अहिले विकास खर्च जम्मा 17% र बाँकी सबै यिनका चाहिँ नि कार्यकर्ता भरौटे अरौटेलाई पाल्नलाई प्रयोग हुन्छ। अनि के यसलाई प्रगति विकास भन्ने?
भने आज चाहिँ पृथ्वी पथको आवश्यकता छ।
एकदम, नत्र यो देश रहन्न।
हस्, धन्यवाद।
Thank you.
नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम रूपा शाह।
जस्तो यो पृथ्वी पथको विषयमा बताइदिनुहोस् न।
पृथ्वी पद भनेको हामीहरूले अहिले अभियान चलाएको हो।
हजुर,
जस्तो भने हामी 75 जिल्लालाई पृथ्वी पदको चाहिँ एकदमै व्यापक गर्नेमा हामी चाहिँ लागेका छौँ। भर्खरै गठन भएको हो, एक महिना पनि भएको छैन, आज 10-15 दिन भयो। भनेपछि पृथ्वी पद भनेको चाहिँ एकदमै पिछडिएर अहिले राजनीतिकहरूले जस्तो चाहिँ अब प्रशासन चलाउनेहरूले, यो नेताजीहरूले, यो तिनजना नेताले भसक्कै देशलाई चाहिँ पुरै बेचेर पुरै नेपाली जनतालाई चाहिँ कहाँ जाउँ, के गरौँ, के खाउँ, के गर्ने भन्ने अवस्थामा पारेको हुनाले हामीले अब यो गठन गरेको पृथ्वी पद हो। यो पृथ्वी पदले चाहिँ पुरा 75 जिल्ला समेट्ने हाम्रो उद्देश्य हो, उद्देश्य छ। अनि 75 जिल्ला के अरे समेटेर पनि पुरा नेपालीहरूलाई एकजुट बनाएर, पुरै नेपाली त नभनौँ, यो कम्युनिस्ट, एमाले, माओवादी, काङ्ग्रेसलाई छोडेर अरू हामी अब जुन पनि राष्ट्रवादीहरू छ, जति देशभक्ति छ, देशको लागि कटिबद्ध भएर चाहिँ मार्न मोर्न तयार छ, हो त्यो दिदीबहिनीहरूको लागि, सम्पूर्ण नेपालीको लागि जस्तो हाम्रो नेपाल चाहिन्छ भन्ने, नेपाली भाषा चाहिन्छ, संस्कृत चाहिन्छ। पृथ्वीनारायण शाहले ढुङ्गा पल्टाएर गोर्खाबाट अधिकरण गर्दै आउँदा पृथ्वीनारायण शाहले ढुङ्गा पल्टाएर अङ्ग्रेजलाई भगाएर अधिकरण गरेको नेपाललाई आज यस्तो स्थितिमा पुर्याएर आज कहाँ जाने भनेर देश विदेशमा बेचिएर, चेलीबेटी हाम्रो बेचिएर जस्तो अवस्था, विकास छैन, देशको केही अवस्था छैन, सब कल कारखानाको बेचेर खाइसके यो नेताजीहरूले, कल कारखाना बेचेर खाए, हजुरहरूलाई पनि थाहा छ, सारा नेपालीलाई थाहा छ। एउटा कल कारखाना पनि कतै पनि काम दिनेको अवस्थामा चाहिँ यो नेताजीहरू भएन। प्रधानमन्त्रीको पद मात्रै लिने, आफ्नो सन्तानलाई मात्रै हेर्ने, लुटमार गर्ने, हामीहरूले सहनै नसकेर हामी यो एजको महिला पनि पृथ्वी पद खडा गर्नुपर्छ भनेर आज हाम्रो 15 दिन पनि भएको छैन हामीले यो अभियान सुरु गरेको।
हस्, धन्यवाद।
अनि भनेपछि जय देश जय नरेश, हामी राजा ल्याउने अभियानमा हौँ।
हस्, धन्यवाद।
हस्।
नमस्ते,
नमस्ते, मेरो फणिराज लोहनी अथवा राज लोहनी।
पृथ्वी पद भनेर तपाईँहरू हिँडिरहनु भएको छ नि, यसको विशेषता महत्त्व के छ?
पृथ्वी नारायण शाहको जुन पदलाई अहिले नेपालमा नेपाली जनताले चाहिँ त्यसलाई अपरिहार्य यसलाई चाहिँ तपाईँको चाहिँ एक्सेप्ट गरेर जानुपर्ने अवस्था छ। किनभने पृथ्वीनारायण शाहले साना साना राज्यलाई एकीकृत गरेर जब एउटा राष्ट्र नेपाल राष्ट्र बनाउनु भयो नि, त्यस पछाडि उहाँले दिएका महत्त्वपूर्ण महत्त्वपूर्ण उपदेशहरू चाहिँ तपाईँको चाहिँ देशका लागि र मुलुकका लागि चाहिँ एकदमै तपाईँको चाहिँ समृद्धिको लागि आर्थिक हिसाबले हेर्ने हो भने सांस्कृतिक हिसाबले हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो चाहिँ एकदम महत्त्वपूर्ण चाहिँ तपाईँको छ भन्ने कुराहरू अहिले हामीले पृथ्वी नारायण शाहले तत्कालीन अवस्थामा गरिएका कार्यक्रमहरूबाट चाहिँ अध्ययन गरेर हेर्दाखेरि चाहिँ अब यो मुलुक बन्छ भनेदेखि सिर्फ पृथ्वी पथले बन्छ, नत्र भनेदेखि बन्दैन भन्ने निष्कर्ष निकालिएका छौँ। र यसमा तपाईँको चाहिँ अहिले पहिला तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीको उदारवादको नीति लेख्दा लेख्दै पनि डाक्टर प्रकाश चन्द्र लोहनले पनि तपाईँको चाहिँ यो पृथ्वी पथको बारेमा चाहिँ उहाँले बोलिरहनु भएको अवस्था थियो। र अहिले त चाहिँ आएर वर्तमान अवस्थामा चाहिँ राजा ज्ञानेन्द्रबाट पनि पृथ्वी पथलाई नै तपाईँको चाहिँ अगाडि बक्सेको कारणले गर्दाखेरि पनि बल्ल तपाईँको चाहिँ अब यो मुलुकमा पृथ्वी पथको बारेमा चाहिँ व्याख्या विश्लेषणहरू चाहिँ अहिले र गोष्ठीहरू चाहिँ हुने थालेको छ। पृथ्वी नारायण शाहले कहिले पनि तपाईँको के छ भन्नु होला भने महत्त्वपूर्ण कुराहरू कहिले पनि उहाँले तपाईँको चाहिँ आफ्नो र आफ्नो तपाईँको चाहिँ सामन्ती शासकको रूपमा चाहिँ उहाँले कहिले पनि त्यो कामहरू गर्नु भएन। जस्तो तपाईँ चाहिँ उहाँको म एक दुईवटा बुँदाहरू भन्छु, उहाँले तपाईँको जहिले पनि के गर्नुभयो भने जब नेपाललाई नेपाल बनाउनु भयो नि, नेपाल बनाइसके पछाडि तपाईँको चाहिँ उहाँले आफ्ना भाइ भारदारहरूलाई चाहिँ तपाईँहरू जितेर आउनुभयो, तपाईँलाई जित्नुभयो, हामीले यत्रो दुःख गऱ्यो, अब हामीलाई पनि राज्यहरू चाहिन्छ तत्कालीन अवस्थामा भनेका थिए होला नि। तर यो नेपाल भनेको एउटा ढुङ्गो हो, ढुङ्गालाई चिरा चिरा पार्न दिनु हुँदैन भनेर उहाँले कहिले पनि त्यो आफ्ना भाइ भारदारमा चाहिँ तपाईँको चाहिँ राज्यलाई बाँड्नु भएन, होइन। त्यहाँबाट पनि तपाईँ के देखिन्छ भन्नु होला भनेदेखि उहाँ राष्ट्र र तपाईँको चाहिँ मुलुकप्रति कति संवेदनशील थिए भन्ने कुराहरू। अर्को कुरो उहाँलाई अहिले आएर के भनिरहेछन् भने सामन्तीहरू होइन भन्ने खालको चाहिँ तपाईँको गणतन्त्रवादीहरूले चाहिँ दोष लगाइरहेको अवस्था छ। उहाँले तपाईँको चाहिँ सामन्ती यदि भन्ने हो भने होइन, तपाईँको चाहिँ तत्कालीन अवस्थामा उहाँलाई आफूले मन परेको व्यक्तिलाई चाहिँ तपाईँको कुनै पनि ऊ नदिएर जुन जनताले मन पराएका कालु पाण्डेलाई होइन तपाईँको चाहिँ के अरे ऊ बक्तीलाई चाहिँ तपाईँको चाहिँ ऊ नगरेर, किन कालु राजाले त मन पराएको त उहाँलाई थियो नि, तर जनताले मन पराएको कालु पाण्डे भएको हुनाले गर्दाखेरि तपाईँको चाहिँ कालु पाण्डेलाई चाहिँ उहाँले गराइदिनु भएको थियो। यहाँबाट पनि के हुन्छ भन्नु होला भने उहाँ जनमतमा चल्ने रहेछ, कुनै सामन्ती पात्र कुनै उसमा चल्नु हुँदो रहेछ, उहाँ चाहिँ तपाईँको चाहिँ जनमतको आधारमा चल्नु हुँदो रहेछ भन्ने खालको पनि तपाईँको त्यहाँबाट प्रश्न हुन्छ होइन। तर अहिलेका शासकहरूले, अहिले गणतन्त्रवादीहरूले हेर्नुहोस्, त्यहाँ तपाईँको उहाँका भाइ भान्जा देव के अरे छोरी बुवा ज्वाइँ मामा भान्जा भएभरका सबै तपाईँका चाहिँ के छ भन्नु होला भने उहाँले आफ्ना ठाउँहरूमा अहिले राखेका छन् अहिलेका गणतन्त्रवादीहरूले। तर तत्कालीन अवस्थामा श्री 5 बडा महाराज पृथ्वीनारायण शाहले काहीँ तपाईँको चाहिँ कसैलाई पनि तपाईँको चाहिँ त्यो हिसाबले नदिएर चाहिँ जब यहाँ पुर्याएको अवस्था छ। अर्को तपाईँको पृथ्वी अलिकति म भनिदिन चाहन्छु, अर्को पृथ्वीनारायण शाहको बारेमा भन्नुपर्दा हेर्नुहोस्, सांस्कृतिक रूपमा हेर्नु पर्दाखेरि चाहिँ उहाँले तपाईँका चाहिँ विभिन्न मन्दिरहरूमा तपाईँका पुजारीहरू दलित थिए, जनजातिहरू थिए होइन, तर त्यसलाई तपाईँको चाहिँ उहाँले जहिले पनि बचाउको रूपमा राख्नुभयो होइन। अब यस्ता कुराहरू तपाईँका चाहिँ धेरैहरू छन्, जस्तो तपाईँको चाहिँ राष्ट्रका शत्रुहरू भनेका चाहिँ घुस दिने र घुस लिने चाहिँ दुवै शत्रु हुने दसलाई चाहिँ छोड्नु हुँदैन, देश निकाला गर्नुपर्छ भनेर चाहिँ पृथ्वीनारायण शाहले गर्नुभएको हो। र ती कुराहरूलाई यदि कार्यान्वयन हुने भयो भने अहिले होइन, तर तपाईँ यो देश कहाँ पुग्थ्यो त? तर अब अहिले त घुस दिने र घुस लिने मिलिमिली तपाईँको चाहिँ यो देशका चाहिँ तपाईँको चाहिँ भगवान् बनिरहेका छन् होइन। त यसैले अब हामीले अनिवार्य रूपमा पृथ्वी पथलाई बगेर जानुपर्छ र पृथ्वीनारायण शाहलाई चाहिँ पथलाई अगाडि बढ्यो भने यो मुलुक बन्छ। र कुनै दिन अब स्टेजमा होइन बन्दैन। अब यो धेरै कुराहरू छ, सर्ट बाइट भएको हुनाले गर्दाखेरि चाहिँ है त।
नमस्ते, यहाँको शुभ नाम?
धन्यवाद। म धनसुर साई।
पृथ्वी पथको विषयमा बताइदिनुहोस् न, तपाईँहरू लागिरहनु भएको छ, हिँडिरहनु भएको छ, के हो वास्तवमा?
यो वास्तवमा भन्ने हो भने संसार कोही पनि तपाईँको चाहिँ नि मुलुक रहनका लागि के निश्चित तपाईँको सिद्धान्तबाट गाइडेड हुनुपर्छ। जति बेला यो चाहिँ के भन्छ यो मुलुकमा एक किसिमको चाहिँ राज्य विस्तारको अभियान चलिरहेको थियो। तपाईँको चाहिँ नि इस्ट के भन्छ इस्ट इन्डियन कम्पनीका नाममा भारतमा बेलायतले चाहिँ नि कब्जा गरेको परिस्थिति थियो भने उत्तरतिर चीन आफै तपाईँको चाहिँ नि समृद्ध मुलुक विस्तार भइरहेको परिस्थिति थियो। त्यति बेला यो नेपाललाई चाहिँ नि एउटा राष्ट्रका रूपमा जुन प्रकारको चाहिँ एकीकरण गरेर आज हामी नेपाली भन्न गर्व गर्न पायौँ, जसले यो मुलुकलाई तपाईँको चाहिँ निर्माण गर्यो, त्यो मुलुकको रक्षाका निमित्त अब उहाँले अवलम्बन गरेको नीतिले मात्र यो मुलुकको रक्षा हुन सक्छ भन्ने प्रमुख उद्देश्यका साथ आज हामी पृथ्वी पदलाई अँगालिरहेको परिस्थिति हो, हैन। आज मुलुक जसरी तपाईँको चाहिँ 22 र 24 राज्यलाई एकीकरण गरेर सिङ्गो नेपाल, अछुणो नेपाल हामीलाई चाहिँ प्रदान गरे हाम्रा पुर्खाहरूले, तर आज आएर फेरि यसलाई चाहिँ नि विखण्डन गर्ने गरी तपाईँको चाहिँ नि 7वटा राष्ट्रमा 7वटा तपाईँको चाहिँ नि प्रदेशमा चिरा चिरा पारिएको छ। यसले चाहिँ कतै न कतै चाहिँ यो मुलुकलाई चाहिँ विखण्डनतर्फ उन्मुख बनाएको हुँदा आज हामीले चाहिँ पृथ्वी पदलाई अवलम्बन गर्नुपर्ने हाम्रो यो बाध्यकारी अवस्था हो। सन्देश चाहिँ नेपाललाई अछुण राख्ने, हैन। पृथ्वीको तपाईँको चाहिँ नि पृथ्वी नारायण शाह आफैमा एउटा खुल्ला विश्वविद्यालय हो, जसका अर्थनीति, राजनीति, कूटनीतिक, हैन, सांस्कृतिक बहुआयामिक तपाईँको दृष्टिकोणको एउटा धनी जो व्यक्तित्व हुनुहुन्छ, उहाँले अवलम्बन गरेको नीतिले नै यो मुलुकको रक्षा हुन सक्छ, हैन। त्यसैले हामीले चाहिँ यो चाहिँ पदलाई चाहिँ अङ्गीकार गरेको।
रूपमा अभियानको रूपमा जाँदै।
यो अभियानका रूपमा यो बिचमा हामीले यस्ता तपाईँको चाहिँ नि विचार गोष्ठीहरू, सेमिनारहरू, हैन, अन्तर्क्रिया कार्यक्रमहरू, विज्ञ एक्सपर्टहरू आज यहाँले देख्नुभयो, हैन, तपाईँको चाहिँ डाक्टर ग्यावली, डाक्टर लोनी, डाक्टर केसीदेखि लिएर एक्सपर्टहरूसँग हामीले जुन प्रकारले साक्षात्कार गरिरहेका छौँ, यो चाहिँ अब जन जन मन मनमा पुर्याउने र पृथ्वीनारायण शाहले अवलम्बन गरेको नीतिका साथ यो मुलुकलाई अगाडि रन गर्ने। तपाईँलाई थाहा छ, आज पृथ्वीनारायण शाहले तपाईँको चाहिँ निर्माण गरेको शाही सेनालाई यिनीहरूले चाहिँ नि नामै बिगारेर तपाईँको चाहिँ नि नेपाली सेना बनाएका छन्, जसले आज नेपाली सेनाको गौरव, तपाईँको शाही सेनाको गौरवमाथि चाहिँ आँच आएको छ, हैन। यो प्रकारले चाहिँ नि पृथ्वीनारायण शाहको चाहिँ सैन्य नीति, हैन, तपाईँको आर्थिक नीति, मैले अघि पनि भने सांस्कृतिक नीति, सामाजिक नीति, कूटनीतिक नीतिलाई आत्मसात गरेर यो मुलुकलाई अगाडि बढाउने। Thank you.
नमस्ते, यहाँको शुभ नाम?
नमस्ते हजुर, मेरो नाम समृद्धि राणा हो।
जस्तो पृथ्वी पथको विषयमा बताइदिनुहोस्।
पृथ्वी पथ भनेको हामीले नयाँ एउटा सोच हो हजुरको। यो चाहिँ हामीले अभियानको रूपमा हामीले चलाउन खोजिरहेछौँ नेपाल देशभरि, होइन? किनकि आजको जुन मार्गमा हिँडिरहेछौँ त्यो मार्ग गलत हो र बाटो औँलाउनलाई पनि एउटा ज्ञानको माध्यम पनि चाहिन्छ र सोच बदल्नलाई चाहिँ यो पृथ्वी पथ भन्ने चाहिँ एकदमै राम्रो विचार हो भनेर हामी त्यसमा लागिरहेको छ।
अभियानको रूपमा तपाईँहरू देशभरि जाँदै हुनुहुन्छ, कहिलेबाट?
अब आज त हाम्रो सुरुवात हो, आज शुभ दिन हो हजुर, आउनुभयो, धन्यवाद। आज हाम्रो सुरुवात हो। यो के हो भनेर आज चाहिँ हामीले यो सोचको बारेमा हामीले विश्लेषण गऱ्यौँ। अब अरू पनि छलफलहरू गरे बापत
पृथ्वी पद नै किन चाहिन्छ त, अब किन रोज्नुभयो?
पृथ्वी पथ भनेको हामीले अब यहाँ सबैले सुन्नुभएको छ, कोही मार्क्सवादी, कोही लेनिनवादी, कोही गणतन्त्रवादी, कोही कुनै केहीवादी भनेर सुन्नुभएको छ। तर हाम्रा पृथ्वी नारायण शाहले उहाँले दिएको दिव्य उपदेशै सबै गुड गभर्नेन्सको लागि पोलिसी नै त्यहीँ छ हजुर, गाभिएको छ हजुरको, होइन? जस्तै कि अब उहाँ पृथ्वी नारायण शाहले के भन्नुभयो भने सबै जातको एउटा साझा फुलबारी हौँ, होइन? त्यो भनिरहनु पर्दाखेरि हामीले सयौँ नीति नियम लिएर आयो होला, अनि हामीले सयौँ गऱ्यो होला, तर आज हामी त्यही मोडमा अडिरहेछ कि हामी कुन चाहिँ जातको हो, कुन चाहिँ धर्मका हौँ भनेर अड्किरहेछौँ। हामी सबै साझा फुलबारी हो नि, सबभन्दा सजिलो चाहिँ त्यो हजुर, एकताका कुराहरू भयो।
एकताको कुरा,
त्यसबाहेक पनि नीतिका कुराहरू, परराष्ट्र नीतिका कुराहरू, त्यस्तै गरेर सांस्कृतिक नीतिका कुराहरू, त्यस्तै गरेर हाम्रो विभिन्न सोचका कुराहरू चाहिँ उहाँले जुन लेख्नु भएको छ दिव्य उपदेशमा, त्यसमा चाहिँ हामीले दक्षताको हजुर सामरिक कुराहरू त्यो सबै हामीले मान्छेहरूलाई सोच बदल्दै हामी परिवर्तन गरौँ।
देशको रक्षाको कुराहरू पनि गर्नुभएको छ।
पुरानो सोच होइन, यो नयाँ सोच हो। पृथ्वी पथ भनेको चाहिँ हामीले मान्छेकै सोच बदलेर सत्यको बाटोमा हिँड्नु भनेर लागेको हजुर।
अब देशको लागि विकल्पमा पृथ्वी पदै हो आजको आवश्यकता के हो?
अब अहिले चाहिँ कि झुट हजुर, कि सत्य छ कि असत्य छ, यो चाहिँ सत्यको बाटो हो।
निष्कर्ष निचोड तपाईँहरूको।
अनि यो पृथ्वी पथ सत्यको बाटो भएको भएर हामी पृथ्वी पथ पक्रिनुपर्छ भनेर हामीले सिकायौँ। अस्ति
जनता ल्याउन सक्नुहुन्छ त अब यो विचार यो पथमा?
हजुर, ल्याउनु पर्छ हामीले। अब चुनौती धेरै छन् होइन, उहाँले धेरै विकृतिहरूको बाटो लागिसकेका थिए, सुनिसकेका थिए, गरिसकेका थिए। अनि तर विकल्प त के त भन्दाखेरि चाहिँ एउटा सत्यको बाटो त देखाउनु पर्यो नि त। यो यसरी यो मार्ग चाहिँ राइट मार्ग हो भनेर देखाउनु पर्यो। त्यही भएर चाहिँ हामी आएको हजुर। हस्, धन्यवाद, thank you so much.
Prithvinarayan शाहको बारेमा हामीले कुरा गर्दा मलाई करिब 15-20 वर्ष अगाडि होला, नुवाकोटमा हामीहरू देवीघाटमा पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाउने भनेर लागेका थियौँ। त्यो बेलामा त्यहाँका आफूलाई अहिले अग्रगामी भन्ने मित्रहरूले पृथ्वीनारायण शाहको शालिगमा हमला गर्नुभयो। हमला गर्नुभयो र हामीहरूलाई उहाँहरूले लिटरली लखट्नुभयो, भागा भागै गराउनु भयो। अनि त्यो बेलामा मलाई लागेको थियो, मेरो सानो म केटाकेटी हुँदाखेरि आमाले भन्नुहुन्थ्यो, हेर बाबु सबै समयको खेल हो, समय बदलिन्छ भन्नुहुन्थ्यो। र पछि अहिले बारम्बार म देख्दै थिएँ उहाँहरू पनि पृथ्वीनारायण शाहको नेपालका राष्ट्र निर्माता हुन्, राष्ट्रवादी हुन् भनेर उहाँहरूले पनि भने मैले सुन्न थालेको छु। अहिले वास्तवमा समय बदलिँदै गएको छ, हाम्रा चिन्तनहरू बदलिँदै गएका छन्। मित्रहरू, पृथ्वीनारायण शाहले हामी यहाँ कुरा गर्छौँ पृथ्वी पथको कुरा गरिरहेछौँ। पृथ्वी पथ के हो? पथ भने एउटा पथ त हामीले सुनेको थियौँ, प्रचण्ड पथ होइन, प्रचण्ड पथ भन्ने सुनेको थियौँ, त्यो चाहिँ अहिले शून्यमा शून्य सरी बेला छ, त्यो अहिले कहाँको थाहा छैन। बेसिकली पृथ्वी पथ भनेर भन्दाखेरि हाम्रो दिमागमा के आउँछ, हामीले त्यसलाई कसरी बुझ्ने, यो प्रश्न जरुरी छ। र यो प्रश्नको उत्तरमा जाँदाखेरि हामीले पथ र सिद्धान्तको बिचको फरक बुझ्नुपर्छ। सिद्धान्त र पथमा फरक छ। त्यसैले हामी सबै कुरालाई सिद्धान्त भन्दैनौँ, कतिपय कुरालाई पथ भन्छौँ, जस्तो पृथ्वी पथ। सिद्धान्त भन्दा एक किसिमले एउटा भन्नुहोस्, एउटा विभिन्न प्रश्नहरूको संसारमा जुन मान्छेको मनमा कौतूहलको रूपमा आउँछ, विभिन्न प्रश्नहरूको कसरी भयो, किन भयो भन्ने कुराको जुन कौतूहल आउँछ नि, त्यसको बारेमा विश्लेषण गरेर, त्यसको बारेमा तर्क गरेर, त्यसको बारेमा अनुसन्धान गरेर, त्यसको बारेमा प्रयोग गरेर जुन निचोडमा हामी पुग्छौँ त्यसलाई हामी सिद्धान्त भन्छौँ। जस्तो मार्क्सवाद भनेर भन्नुहोस्, मार्क्सवाद भनेर यो शब्द त सबैले सुनेका छन्, संसारभरि मार्क्सवाद भन्ने शब्द नसुन्ने को होला? त्यसलाई हामी मार्क्सवादको सिद्धान्त भन्छौँ। सिद्धान्त किन भन्छौँ भने एउटा कुन तरिकाले समाज परिवर्तन हुन्छ, एउटा कुन किसिमबाट विभिन्न समाजमा रहेका तत्त्वहरूको बिचमा अन्तर्विरोधको स्थिति आउँछ, कसरी पुँजी र श्रमको बिचमा अन्तर्विरोधको स्थिति आउँछ र त्यसको समाधान कसरी हुन्छ, यसको बारेमा एउटा जुन किसिमको चिन्तन, जुन किसिमको दृष्टिकोण आयो त्यसलाई हामीले सिद्धान्त भन्छौँ। किनभने एकपछि अर्को कज एन्ड इफेक्ट व्याख्या गरेको छ र एब्स्ट्र्याक्ट कन्सेप्टहरू लिएर आएर त्यसको आधारमा त्यसको व्याख्या गरेको छ मार्क्सवादले। त्यसलाई हामी एउटा जेनरिक अर्थात् सबै कुन ठाउँमा कुन बेलामा के हुन्छ भन्ने कुरा होइन कि एउटा व्यापक सिद्धान्तको रूपमा हामी लिन्छौँ। तर त्यही सिद्धान्त अन्तर्गत कसरी कबाट खमा पुग्ने भन्ने कुरा चाहिँ त्यसलाई पथको रूपमा व्याख्या गर्न सकिन्छ। पथ र सिद्धान्तको मैले मेरो बुझाइमा फरक चाहिँ यो आउँछ। अब मार्क्सवादको तपाईँ कुरा गर्नुहुन्छ भने सिद्धान्त त छ, तर किन त रुसमा एउटा मार्क्सवाद आयो, चिनमा अर्को मार्क्सवाद आयो, क्युबामा अर्को मार्क्सवाद आयो, नर्थ कोरियामा अर्को मार्क्सवाद आयो, किन त यो सिद्धान्तको फरक फरक कसरी आयो त भन्दाखेरि ती व्याख्या गर्नेहरूले त्यही सिद्धान्तको आडमा जुन व्याख्या गरे त्यो पथ हो। त्यसैले हाम्रो प्रचण्ड पथ आयो, स्टालिन पथ पनि छ, क्युबा पथ पनि छ, किमिल जोङ भन्ने पथ पनि छ, नर्थ कोरियाको पथ पनि छ। ती सबैले के भन्छन् त?
त्यही सिद्धान्तलाई नै टेक्छ। त्यही सिद्धान्तको आधारमा हामीले पथ बनाएको भनेर भन्छ। पृथ्वी पथ भनेर भन्दाखेरि कुन सिद्धान्तको आधारमा आएको यो प्रश्न आउँछ तपाईँको। पृथ्वी पथ भनेर भन्दाखेरि यसको जवाफ हामीले खोज्नुपर्छ। जस्तो यो अहिले बिल्डिङ बनिराखेको छ भने यो बिल्डिङमा यो कलम्सहरू छन्, यो कलम्सहरूमा तपाईँको कति यसले वेट लिन्छ, कति तौल बोक्न सक्छ, कति मान्छे यहाँ बस्न सक्छन्, कति भयो भने यो क्र्यास हुन्छ, यो सबै इन्जिनियरिङ सिद्धान्तले इन्जिनियरिङका अहिलेसम्मका जति सूत्रहरू आएका छन् त्यो सूत्रहरूको आधारमा हामी भन्न सक्छौँ। तर केही कुराहरू यस्ता हुन्छन् जसमा अनुभव र अनुभूतिले मान्छेले बनाउँछ, सूत्रहरू हुँदैन। जस्तो तपाईँहरू जानुभएको छ भक्तपुरमा, भक्तपुरको त्यो पाँच तले दरबार तपाईँहरूले हेर्नु भएको छ नि, हेर्नु भएको छ सबैले हेर्नु, कतिजनाले हेर्नु भएको छ भन्नुहोस् त? भक्तपुरको पाँच तले दरबार खोइ हात उठेर छैन त, हेर्नै भएको छैन। त्यही त त्यहाँ हेरेपछि जहिले पनि म त्यहाँ भक्तपुरमा जाँदाखेरि सबभन्दा मलाई मन परेर एउटा प्रेरणा दिने, इन्सपायर गर्ने, एउटा मनको लाई उत्साह गराउने त्यो दरबार मैले देखेको छु, एउटा सांस्कृतिक सम्पदा। त्यो दरबार हेर्दाखेरि त्यो दरबार कसैले त्यो डिजाइन गर्यो होला त, कसैले त्यो कल्पना गर्यो होला पाँच तलेको, त्यो बेलामा त्यो ग्राभिटीको बारे त्यसले कसरी अध्ययन गर्यो, के कल्पना गर्यो होला, त्यो लोड बेरिङ वाल्सहरू कसरी बनाउने त्यसले कल्पना गर्यो होला, ती मूर्तिहरू त्यो ठाउँ ठाउँमा राखेर त्यो सुन्दरतालाई के कल्पना गर्यो होला। त्यो कुनै अहिलेको जस्तो सैद्धान्तिक परिवेश त अहिलेको जस्तो सिद्धान्त वैज्ञानिक विधि त थिएन त्यो बेलामा। त्यो वैज्ञानिक विधि त 17औँ शताब्दीमा आयो। त्यो बेलामा कसरी उसलाई त्यो त थाहा थिएन, तर पनि त गर्यो नि त। कसरी गर्यो त भन्दाखेरि अनुभव र अनुभूति, त्यसबाट त्यो शिल्पीले अब त्यसको ज्ञान सिक्नको लागि अरू शिल्पीले त्यहीसित काम गर्नु पर्यो। तर जब ज्ञानको सैद्धान्तिकरण हुन्छ त्यो बेलामा अनि त्यो एक जेनेरेसनबाट अर्को जेनेरेसनमा स्वतः सिक्न सक्छ। पृथ्वीनारायण शाहको बारेमा हामीले कुरा गर्दाखेरि पृथ्वीनारायण शाहले त्यो बेला भनेका उनका अनुभव र अनुभूतिको आधारमा उनले भनेका हुन्। तर त्यो अनुभव र अनुभूतिको परिवेशमा आज जुन 20औँ शताब्दी, आज 21औँ शताब्दीमा राष्ट्र निर्माणका सिद्धान्तहरू बनेका छन् नि, त्यो सिद्धान्तसँग त्यो अनुभव र अनुभूतिका कुराहरू ठ्याक्कै मिल्न आउँछ। त्यसैले त्यो बेलामा पृथ्वीनारायण शाहले सैद्धान्तिकरण गरेनन्, गर्न सकेनन् भनेर भन्ने कुरा होइन। त्यो बेलामा त गर्ने ठाउँ पनि थिएन, त्यो बेलामा त कहाँ कसैलाई थाहै थिएन। साइन्टिफिक रेभोल्युसन, वैज्ञानिक पद्धति भन्ने कुरामै त्यति आइसकेको थिएन। तर उनीमा राष्ट्र र राज्य भनेको के हो भन्ने कुराको अनुभूति थियो। कसरी त्यसलाई बनाउने भन्ने कुराको अनुभव र अनुभूतिको आधारमा उनले दिएका दिव्य उपदेशले आज राष्ट्र राज्य निर्माणको बारेको जुन सिद्धान्तहरू छन्, निर्माण भएका छन् अहिले, जसको आधारमा केहीले नोबल प्राइज पनि पाएका छन्, त्यो सिद्धान्तलाई ठ्याक्कै उनले त्यो बेलामा भनेका अनुभव र अनुभूति आज त्यो सिद्धान्तीकरण भएको छ, मिलेको छ। त्यसकारण पृथ्वीनारायण शाहको पथ भनेको एउटा राष्ट्र र राज्य, सबल राष्ट्र र राज्य समुन्नत, सबल र समुन्नत राष्ट्र र राज्य कसरी स्थापना गर्ने भन्ने सिद्धान्तको परिवेशमा उनको पथ निर्माण भएको छ। त्यो सिद्धान्तका के के तत्त्वहरू हुन् त? सिद्धान्तका त तत्त्वहरू त हुन्छन् नि, कुन एउटा तत्त्व अर्को तत्त्वसित मिल्छ कि मिल्दैन, त्यो तत्त्वहरू चाहिँ पृथ्वीनारायण शाहले बताएका छन्, जुन मभन्दा अगाडि बोल्ने मित्रहरूले पनि राम्रोसित भनिसक्नु भएको छ। मैले चाहिँ यसलाई के भनेको छु भने ती तत्त्वहरू सातवटा तत्त्वहरूको अन्तर सम्बन्ध, सातवटा तत्त्वहरूको अन्तर्घुलन र अन्तर सम्बन्धले राष्ट्र र राज्य निर्माणको जग बसाल्दो रहेछ। त्यो तत्त्वहरू वास्तवमा हेर्दाखेरि यहाँ त मैले तपाईँहरूलाई दिएको ह्यान्डआउटमा 5वटा मात्रै छ, तर दुईवटा अरू थपेको छु मैले। हिजो राति चाहिँ यसो बसेर हेर्दाखेरि दुईवटा अरू थप्नु पर्ने जस्तो लाग्यो।
थपेको छु। त्यो तत्त्वहरूमा पृथ्वी, त्यो तत्त्वहरूको जोड भनेको पृथ्वीपथ भने त्यही यी तत्त्वहरूको जोड। अब यो यहाँ आइपुग्दाखेरि तपाईँ हामीले अर्को एउटा विचार गर्नुपर्ने कुरा के छ भने राष्ट्र र राज्यमा फरक के हो? के हो राष्ट्र, के हो राज्य? दुइटै एउटै हो त? होइन, दुइटै एउटै होइन। राज्य भनेको शासकीय संरचना हो, इन्स्टिट्युसन हो। सरकार हुन्छ, पार्लियामेन्ट हुन्छ, यी फलानु हुन्छ, प्रहरी हुन्छ, एउटा इन्स्टिट्युसन्सहरूको संस्थाहरूको संरचना हो राज्य भनेको, जसले एउटा सीमित निश्चित परिधिभित्रको जनसङ्ख्यामा उसले आफ्नो प्रभाव कायम गर्दछ। राष्ट्र भनेको एउटा निश्चित राज्यभित्र पनि धेरै राष्ट्र हुन सक्छन्। राष्ट्र भनेको सामूहिक सांस्कृतिक समूहहरू हो। जस्तो अमेरिकामा हेर्नुहुन्छ भने अमेरिका एउटै राज्य भनेर भन्छौँ नि, वास्तवमा त्यहाँ पनि दुई तिनवटा राज्यहरू छन्, राष्ट्रहरू छन्। ल्याटिन अमेरिकन स्पेनिस बोल्छन्, उनीहरूको सभ्यतै फरक छ। कालाहरूको एक किसिमले त्यो पनि एउटा स्पेसिफिक कल्चरको रूपमा आएको छ। भारतमा हेर्नुहोस्, भारतमा त्यत्रो भारतमा तामिल छ, यो छ, ऊ छ, आफ्नो थुप्रै भाषा भएका, थुप्रै अनुहार भएका, थुप्रै संस्कृति भएका, थुप्रै चिन्तन, फरक फरक चिन्तन भएका मान्छेहरू त छन् नि त, तपाईँको समूहहरू छन्। ती सबैलाई समेटेर यो राज्य भनेको हाम्रो राज्य हो। यो राज्यले हामी सबैको स्वार्थ हेर्छ। हामी फरक फरक छौँ, तर यो राज्यले हामी सबैलाई समान रूपमा व्यवहार गर्छ र यो राज्यमा हाम्रो उन्नति सम्भव छ भन्ने जब अनुभूति तपाईँ दिन सक्नुहुन्छ भने त्यो बेलामा राज्य र राष्ट्रको फरक मेटिएर जान्छ। नभए त्यो राज्य एउटा हुन्छ, राष्ट्र अर्को हुन्छ, विखण्डन हुन्छ। त्यसैले पृथ्वीनारायण शाहले के गरे भने विभिन्न समूहहरूलाई, भिन्दा भिन्दै समूहहरूलाई जोडेर एउटा राज्य निर्माण गर्ने काम चाहिँ, राज्य र राष्ट्रको जुन दूरी हो त्यो दूरी हटाउने काम चाहिँ कसले गरे? पृथ्वीनारायण शाहले गरे। यद्यपि यसको सैद्धान्तिक परिवेश उनलाई त्यो बेलामा जसरी आज हामी तपाईँ व्याख्या गरिरहेछौँ, जसरी आजका समाजशास्त्रीहरूले व्याख्या गर्छन्, जसरी आजका राजनीतिक शास्त्रीहरूले व्याख्या गर्छन्, त्यो व्याख्या, त्यो सैद्धान्तिक परिवेश थिएन होला, तर उनको अनुभव र अनुभूतिले गर्दाखेरि पृथ्वीनारायण शाहले नेपालका विभिन्न राष्ट्रहरूलाई राज्यको रूपमा, राज्य र राष्ट्रलाई जोड्ने काम चाहिँ कसले गरे त? पृथ्वीनारायण शाहले गरे। त्यसैले उनी राष्ट्र निर्माता भएको, राज्य निर्माता, राज्य र राष्ट्रलाई एक गराउने निर्माताको रूपमा पृथ्वीनारायण शाहलाई हामीले लिने कारण यही हो। र यो बाटो जुन उनले देखाएका छन्, यो बाटो भनेको पृथ्वी पथ हो। पृथ्वी पथको यो बाटोको पाँचवटा तत्त्वहरू छन्। पञ्चामृत भने पनि भयो, पञ्चरत्न भने पनि भयो, जे भने पनि भयो, तर मलाई लाग्छ पाँचवटा यहाँ मैले राख्न कोसिस गरेको छु। र यो कुरालाई अहिले मात्रै होइन, तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीले 4 वर्ष अगाडि नै यो आफ्नो दस्तावेजमा यही कुराहरू लेखिसकेको छ। र त्यसमा सबभन्दा पहिलो कुरो हो राजनीति र प्रशासन। पहिलो कुरो नै राजनीति र प्रशासन हो। राजनीतिमा पृथ्वीनारायण शाहले आज हामी चाहिँ जनताको इच्छाअनुसार शासन चल्नुपर्छ, सार्वभौम जनता हो भनेर भन्छौँ नि, त्यसको अनुभूति उनलाई थियो पृथ्वीनारायण शाहलाई। त्यसैले फलानु विराज बखतीलाई मान्छेले चाहिँ के अरे चाहिँ मलाई मन पऱ्यो पनि, तर चाहिँ कालु पाँडेलाई जनताले मान्छेले रुचाएको हुनाले मैले कालु पाँडेलाई राखेँ भनेर त्यो के त भने कि जनइच्छालाई उपेक्षा गरेर राज्य चल्दैन, जनइच्छालाई उपेक्षा गरेर राज्य चल्दैन। पृथ्वीनारायण शाह पृथ्वी पथको सबभन्दा पहिलो सूत्र भने यही हो तपाईँको। र शासन चलाउने हो भने त्यो समावेशी चरित्रकै हुनुपर्छ, नेतृत्व समावेशी नै हुनुपर्छ। तपाईँ त्यो जानुहोस् त, त्यो के सिन्धुलीगढीको चाहिँ किल्लामा गएर हेर्नुभयो भने त्यहाँ कमान्डरहरू को थिए त? त्यहाँ गुरुङ पनि थिए, त्यहाँ छेत्री पनि थिए, बाहुन पनि थिए, समावेशी चरित्रका थिए। पृथ्वीनारायण शाहको शासनमा समावेशी चरित्रलाई ध्यान दिएका थिए उनले, जसले गर्दाखेरि विभिन्न विभिन्न समाजमा रहेका विभिन्न समूहहरूलाई को बिचमा एकता लिएर आउनको लागि मद्दत गरेका थियो। र अर्को पृथ्वीनारायण शाहको शासकीय शासकीय मूल्य मान्यता जुन उनले प्रतिपादित गरे त्यो भनेको के भने भ्रष्टाचार मुक्त, भ्रष्टाचार गर्नेहरू यो राष्ट्रको लागि, यो राज्यको लागि चाहिँ दुश्मन भन्ने निर्णय हुन्। सुशासनको सबभन्दा ठुलो सूत्र त्योभन्दा के हो? यिनीहरूको सम्पत्ति जफत गरे पनि हुन्छ भनेर ठोकेर भन्ने पृथ्वीनारायण शाहले त्यसलाई त्यो यति सीमामा मात्रै हेर्नु भएन, त्यो सूत्रलाई त्यो सूत्रमा मात्रै हेर्नु भएन, त्यो सूत्रलाई नेपालको राज्य र राष्ट्रको बिचमा एकता गराउने र समुन्नत नेपाल बनाउने एउटा समष्टिमा एउटा एलिमेन्टको रूपमा त्यसलाई हेर्नु पर्यो। त्यो आफैमा एक्लै मात्रै होइन तपाईँको पृथ्वीनारायण शाहको यो इन्टिग्रेटेड भन्छु नि म, एक आकाशले जोडिएका छन् यिनीहरू, जोडिएका छन्। त्यस्तै तपाईँको मान्छेको परिचालन कसरी गरेको छ, तिनवटा कुरा गरेको छ उनले। एउटा दक्षता, को मान्छेसित कति क्षमता छ भन्ने कुरा तपाईँले पृथ्वीनारायण शाहको हेर्नुभयो भने बारम्बार त्यही छ, दक्षता। एउटा न्याय, अन्याय गर्नु हुँदैन है। न्याय भन्ने कुरा जस्तो जनतासित कर उठाउँदाखेरि पनि पहिले ठेक्कामा दिएर उठाउँथे, ठेक्कामा दियो, ठेक्कामा दिनेवालाले जति सक्या बढी असुल गर्थ्यो किसानहरूबाट, होइन त्यो मान्छे नै राखेर, कर्मचारी नै राखेर उठाउनुपर्छ भन्ने पृथ्वीनारायण शाह। जनतालाई अन्याय पर्न दिनु हुँदैन। र पजनी व्यवस्था, अहिले हामी त्यसलाई अब हामी कहाँ हरेक तपाईँको 6-6 महिनामा पजनी हुन्छ, त्यहाँ वर्ष दिनमा पजनी व्यवस्थामा पनि पजनीमा पनि के भने त्यो पजनी व्यवस्थामा जसले राम्रो काम गरेको छ त्यसलाई मान्यता दिने, त्यसलाई रिवार्ड गर्ने, त्यो रूपमा आएको हो पजनी व्यवस्था। अहिले पजनी व्यवस्था भनेको आफ्नो भागभन्डा गर्ने र आफ्नालाई बनाउने व्यवस्थामा आयो। पृथ्वीनारायण शाहको उनीहरूको क्याम्पेन हेर्नु हो भने 20 वर्ष त उनले लडे नै लड्यो, 20 कि 25 वर्ष लडेका छन् पृथ्वीनारायण शाह, 25 वर्ष लडेको छन्, 2 वर्ष पछि राजा साँच्चीकै भएर 2 वर्ष मात्रै बस्यो अगाडि। यो राजनीति र प्रशासनमा पृथ्वी पथ भने यही हो, राजनीति र प्रशासन। अर्को तपाईँको अर्थनीतिमा अघि हाम्रो दीपकजीले पनि भन्नुभयो कि निर्यात प्रवर्धन, जति सकिया हुन्छ बाहिर माल पठाऊ, नेपालको माल चाहिँ बाहिर पठाऊ। त्यो बेलामा बेलायतमा पनि यही नीति थियो। बेलायतमा पनि डेभिड ह्युम भन्ने त्यो बेलाको अर्थशास्त्री थियो, उनको सिद्धान्तै के थियो भने जति सकिया माल बेलायतमा उत्पादन गरेर बाहिर पठाऊ, त्यहाँको बाहिरको सुन चाहिँ लिएर आऊ, त्यसले सुनले धनी हुन्छ भन्ने धारणा थियो। खै त्यो आफ्नो ठाउँमा होला ठिक बेठिक, तर निर्यात गर, देशको उत्पादन बढाऊ, निर्यात गर र निर्यात गरेर अनि आयात प्रतिस्थापन पनि गर। नेपालीहरूलाई यहाँ बुनेकै लुगा लगाउन लगाऊ, नेपालमै उत्पादन भएको चिजलाई खपत गराउन लगाऊ, निर्यात पनि गर, आयात पनि गर र त्यसको लागि चाहिने कालीगढ चाहिँ बाहिरबाट ल्याऊ है तिमीले। सिप हामीसित छैन भने सिप चाहिँ बाहिरबाट ल्याऊ, उनीहरूबाट ल्याएको सिपबाट सिक, उत्पादनको क्षमता बढाऊ, उत्पादकत्व बढाऊ, निर्यात गर। कि चाइनाले लिएको नीति एक्ज्याक्टली यही हो। यो 40 वर्षमा चाइनाले जति उन्नति गरेको छ त्यो उन्नति गरेको नीति यही नै हो कि निर्यातको वृद्धि, आयात प्रतिस्थापन, निर्यात वृद्धि र टेक्नोलोजी बाहिरबाट लिएर आउने, विदेशी तपाईँको चाहिँ प्रविधि चाहिँ बाहिरबाट सकेसम्म बढी लिएर आउने। त्यही यसलाई चाहिँ अहिले चाहिँ तपाईँ चाहिँ एक्सपोर्ट ओरिएन्टेड डेभलपमेन्ट स्ट्राटेजी भनेर भन्नुहुन्छ, एक्सपोर्ट ओरिएन्टेड डेभलपमेन्ट थ्योरी भनेर हामी पढ्छौँ है, थ्योरी भनेर पढ्छौँ, तर उनको अनुभूतिले त त्यो कुरा त भनेको रहेछ नि त। त्यो पृथ्वी पथको सबभन्दा महत्त्वपूर्ण कुरा त्यही हो। त्यो कुरो जुन कि अहिले नेपालको अर्थमा, नेपालको अर्थनीतिमा त्यसको ठिक विपरीत छ अहिले। म त्योभन्दा तपाईँलाई नभनौँ किनभने धेरै समय म लिन चाहन्न। अर्को तपाईँको कृषि, खाद्य सुरक्षा। अब हामी सुरक्षा भनेर भन्छौँ नि, सबभन्दा ठुलो सुरक्षा खाद्य सुरक्षा हो, सबभन्दा ठुलो सुरक्षा ऊर्जाको सुरक्षा हो। ऊर्जाको सुरक्षा र खाद्य सुरक्षा। खाद्य सुरक्षामा उनले भनेको छ, ए है जमिनमा तल जमिनमा बस्छौ भने माथि गएर बस, तर तलको जमिनमा खेती गर। खाद्य सुरक्षा भने त्यही हो। जसरी भए पनि नेपालमा खाद्यान्न पर्याप्त हामी उत्पादन गर्नु पर्यो, अनि मात्रै देश बलियो हुन्छ है। एक्सपोर्ट बढेर फरेन एक्सचेन्ज एक्सपोर्ट गरेर हाम्रो शक्ति बढ्छ। खाद्य सुरक्षा भयो भने भोलि कसैको भर पर्नु पर्दैन। आज हेर्नुहोस् न नेपालमा भोलि कुनै कारणवश भन्नुहोस् भारतबाट चामल आउनु छोड्यो भने यहाँ भान्सा चल्दैन, यहाँ त्यो स्थितिमा पुगिसकेका छ। कति निरीह भइसकेका छौँ हामी।
पार्टीहरूको म्यानिफेस्टो हेर्नुहोस्, 2 वर्षभित्रमा यसो गर्छौँ उसो गर्छौँ भनेको छ, गरेछ छैन। त्यसको लागि कोही जिम्मेवार छ छैन, कसैलाई दण्ड छ छैन। खाद्य सुरक्षा र स्थानीय तहमा रोजगारी र प्रविधिको विकास। रोजगारी बाहिरबाट ल्याएर स्थानीय मान्छेले देऊ भनेर भनेको छ। बाहिरबाट प्रविधि ल्याऊ, बाहिरबाट कच्चा पदार्थ ल्याऊ, काम यहाँ गर, स्थानीय मान्छेले रोजगार देऊ भनेको छ। यही होइन आर्थिक विकासको सूत्र भनेको, अहिलेको चलेको आर्थिक विकासको वृद्धिको नीति भनेको कुनै अमूर्त चिज त होइन यो त। यो कसले भनेको छ? यो पृथ्वीनारायणले भनेको छ। पृथ्वीपथको दोस्रो अङ्ग यही। हामीले पृथ्वीपथ भनेर भन्दाखेरि तेस्रो अङ्ग भनेको तपाईँको सुरक्षा हो। सुरक्षा भन्दाखेरि पृथ्वीनारायण शाह हिम्मतिला मान्छे थिए, आँटिला मान्छे थिए। पृथ्वीनारायण शाहले तपाईँको उनको लेखाइमा तपाईँ हेर्नुहुन्छ भनेदेखि देशमा पऱ्यो भनेदेखि है किल्ला यो यो ठाउँमा किल्लाहरू छ, लड्न तयार हुनुपर्छ भनेर भनेको छ। लडेर भए पनि देश जोगाउनुपर्छ भनेको छ। नलड्नु, झगडा नगर्नु, तर आफू तयार हुनु। त्यो मनस्थितिको कुरा हो, त्यो मनको कुरा हो। तपाईँ आफ्नो घरमा बस्नुभएको छ भने त्यो अर्को मसित ठुलो छ, त्यसले आएर त मलाई पेलिहाल्छ भनेर सोचेर बस्ने, बरु सिद्धिएर जान्छु तर म छोड्दिनँ भनेर भन्ने मनस्थिति, त्यो मनस्थिति कसले राखेको थियो? पृथ्वीनारायण शाहले राखेको थियो। एउटा विश्वास हुन्छ, सानो देश भएर के हो त, हाम्रो सिपाहीलाई, हाम्रा यिनीहरूलाई चाहिँ किनभने पृथ्वीनारायण शाहको सिपाहीहरूप्रतिको व्यवहार असाध्यै राम्रो थियो। जसले सिपाहीले हरेक सिपाहीलाई जागिर अथवा उसलाई जमिनको केही दिएर उसलाई इन्सेन्टिभ दिएर दरो बनाएर राखेको थियो पृथ्वीनारायण शाहले। यसै जितेको होइन तपाईँको। र सोही अनुसारको त्यसैले पऱ्यो भनेदेखि लड्नुपर्छ नेपालले भनेर सैनिक संरचनाहरू बनाएका थिए। हाम्रो के छ? हाम्रो त यस्तो मनस्थिति भइसक्यो कि यो दुइटाको ठुलो भएमा त उनीहरूले जे गरे पनि हामी त खतम भन्ने त्यो मनस्थिति लिएर राष्ट्र बाँच्छ र सधैँ। पृथ्वीनारायण शाह त्यो मानेमा आँटिलो राष्ट्रवादी थिए। सानो भनेको हिंताबोध उनलाई थिएन, हामी बचाउँछौँ आफ्नो देश भन्ने थियो। अर्को तपाईँको पृथ्वीनारायण शाहको सबभन्दा महत्त्वपूर्ण योगदान त अर्को परराष्ट्र नीतिमै हो। परराष्ट्र नीतिमा सक्रिय सजगता, सक्रिय सजगता, सजगता हुनु पर्यो, सक्रिय हुनु पर्यो, कसले के गर्दैछ भन्ने कुरा। किनभने यो दक्षिण पारीको जो छ, दक्षिण पारीको शासक छ असाध्यै असाध्यै यसले चलाक छ र यो शासकले आखिर माथि आउँछ, माथि आउन खोज्छ भन्ने उनलाई अनुभूति थियो। त्यहाँ जितिसकेपछि माथि आउन खोज्छ अनुभूति थियो। त्यसैको लागि पऱ्यो भने लड्नुपर्छ भनेर पृथ्वीनारायण शाहको चिन्तन चाहिँ त्यही देखिन्छ तपाईँको। तर परराष्ट्र नीतिमा सजगता र सक्रियता दुइटै सिद्ध सन्तुलन। तर कसैबाट त्यो दक्षिणको शक्ति जुन छ जसरी उसले आएको छ, किनभने त्यो बेलामा हेर्नुहोस् पृथ्वीनारायण शाहको समयमा चारवटा ठुल्ठुला व्यक्तित्वहरूको संसारमा एउटा जर्ज वासिङटन, एउटा नेपोलियन, एउटा प्लासेको युद्धमा के लड्ने त्यो बेलायती ब्याटल अफ प्लासे भन्ने छ नि, क्लाइभ त्यो बेलाको हो, रबर्ट क्लाइभ पृथ्वीनारायण शाहभन्दा एक वर्ष दुई वर्ष जेठो मात्रै हो त्यो। एउटा पृथ्वीनारायण शाह, चारवटा अभूतपूर्व व्यक्तित्वहरू थिए। र एउटा फरक त्यो नेपोलियन जस्तो मान्छे जो क्रान्तिबाट आयो, जसले संसारमा एउटा लिबर्टी, इक्वालिटी, फ्रेटर्निटी भन्ने एउटा चाहिँ नारा दिएर तपाईँको त्यो बेलामा चाहिँ त्यो बेलाको इन्लाइटनमेन्ट, त्यो बेलाको चाहिँ एउटा चिन्तन, शासकीय चिन्तनको अभिव्यक्ति दिएर आएको, त्यस्तो नेपोलियनले पनि शासनमा आइसकेपछि भाइहरूलाई राजा बनायो, आफ्ना भाइहरूलाई राजा बनायो, इटालीको राजा, फलानुको राजा, जितेको ठाउँको भाइहरूलाई राजा बनायो। तर पृथ्वीनारायण शाहले गरेन। अघि उहाँले डाक्टर साहबले भन्नुभयो, पृथ्वीनारायण शाहले आफ्ना भाइहरूसित उनको दुश्मनी थियो, भाइहरूसित मेल थिएन, किनभने भाइहरूले भाग खोजेका थिए, हामीलाई देऊ, तिमीले जित्यौ अब हाम्रो पनि त भाग लाग्नु पऱ्यो नि भनेर मानेन। क्रान्तिकारी नेपोलियन जसले क्रान्तिको नेतृत्व त भन्दिनँ म, क्रान्तिको मिलिटरी फाइदा लिएर एउटा अभूतपूर्व व्यक्तित्व हो नेपोलियन पनि। त्यो मान्छेले आफ्ना भाइहरूलाई शासक बनाएको थियो, पृथ्वीनारायण शाहले शासक बनायो। त उसको राज्य, उनको मूल्य मान्यता यसबाट थाहा हुन्छ राजनीतिक मूल्य र मान्यता कि यो राष्ट्र साँच्चीकै ढुङ्गा हो, यसलाई चिर्नु हुँदैन र यो राष्ट्र बचाउनुपर्छ र यो राष्ट्रमा रहेका विविधतालाई हामीले समावेशितामा जोइन गरेर यसलाई सबल राज्य राष्ट्र बनाउनुपर्छ, स्टेट नेसन यसलाई बनाउनुपर्छ भन्ने जुन चिन्तन हो नि, स्टेट नेसन बनाउनुपर्छ भन्ने जुन उनको अवधारणा हो, त्यो सैद्धान्तिक अवधारणा, त्यो अवधारणालाई प्राप्त गर्ने विधिहरू उनले बताए। त्यही हो तपाईँको पृथ्वीपथ। र अर्को तपाईँको लास्टमा यो पाँचवटा मध्येमा संस्कृति हो। अघि दीपकजीले पनि भन्नुभयो, कति राम्रोसित भन्नुभयो, संस्कृतिमा स्थानीय संस्कृतिलाई प्रोत्साहन गरे पृथ्वीनारायण शाहले। पृथ्वीनारायण शाह त गोर्खाबाट जितेर आएका हुन् नि त, गोर्खाली संस्कृति लिएर आएका हुन्, गोर्खाका राजा हुन्। तर काठमाडौँमा आएर सबभन्दा पहिले दर्शन गर्न कहाँ गए? कुमारीको मन्दिरमा गए, त्यहाँ गएर दर्शन गरे। र पृथ्वीनारायण शाहले त्यो एउटा घटनाले गर्दा पृथ्वीनारायण शाहले काठमाडौँको भव्यता, काठमाडौँको सभ्यता, काठमाडौँको सम्पदालाई सारा नेपालीको सम्पदा गराइदिए। चान्चुने कुरो होइन त्यो, चान्चुने मान्छेले गर्न सक्ने आँट होइन त्यो, त्यो नेपालीको सभ्यता भयो। अब पृथ्वीनारायण शाहले पनि आएर दर्शन गरे, काठमाडौँको मात्रै भएन। यो तपाईँको जुन उपलब्धि हो नि, सांस्कृतिक प्रोत्साहन, स्थानीय तहको संस्कृतिलाई प्रोत्साहन गर्ने र स्थानीय तहको संस्कृतिहरूको जोड, जुन जोड त्यसलाई सबै स्थानीय तहको संस्कृतिको जोड भनेको नै राष्ट्रिय संस्कृति हो, नेसनल कल्चर हो। र एउटा नेसनल कल्चरको नभइकन बलियो राज्य बन्दैन। त्यो बनाउनुको लागि सबभन्दा ठुलो योगदान गर्ने व्यक्ति पृथ्वीनारायण शाह हो। त्यसैले तपाईँले हेर्नुभयो भने नेपालमा अघि उहाँले भन्नुभयो सेक्युलर, हाम्रो कसले हाम्रो डाक्टर साहबले के गेवालीजीले भन्नुभयो, कति सही कुरा भन्नुभयो कि सेकुलरिजम हामी सधैँ नै तपाईँको धर्म अन्धो धर्म विश्वास गर्ने कहिले पनि होइन। यद्यपि कतिपय विकृतिहरू थिए तपाईँको मनुको देश सालादेखि आएका ती विकृतिहरू थिए, त्यसलाई हटाउन सक्ने क्षमता पृथ्वीनारायण शाहमा पनि थिएन। तर उनले भने आफ्नो कुल धर्म जे छ त्यसमा बस है, म त्यसमा हमला गर्दिनँ, त्यो हामी सबैको हो। तर एउटा कुल धर्मले अर्को कुल धर्मको शोषण गरेको छ भनेर भनेदेखि त्यो बेलामा के गर्ने भन्ने कुरामा चाहिँ त्यो परिस्थितिमा, आजको परिस्थितिमा होइन, त्यो परिस्थितिमा उनी चुप थिए अघि। तर त्यसले गर्दा एउटा नेपालमा हाम्रो देशमा एउटा यस्तो संस्कृति चाहिँ विकास भयो जुन तपाईँको अभूतपूर्व छ कि नेपालमा हेर्नुहोस् त तपाईँ अहिले मन्दिरमा हेर्नुहोस् त, 12 क्षेत्रको मन्दिरमा मगर हुन्छ नेपालमा पुजारी। मुक्तिनाथमा शेर्पा जातिको कन्यालाई पूजा हुन्छ। काठमाडौँको विनायक मन्दिरमा नेवारको ज्यापु पुजारी हुन्छ। कङ्केश्वरी इन्द्राणी मन्दिरमा नेवार जातिको पोडे पुजारी हुन्छ। नेपालमा जति पनि बलि दिने कोटहरू छन् प्रायः त्यहाँ मगर जाति पुजारी हुन्छ। हेर्नु हो भने जस्तो सप्तरीको राजराजेश्वरी मन्दिरमा थारू जाति पुजारी हुन्छ। त्यस्तै ललितपुरको सानो हात्तीवनको मन्दिरमा राई र लिम्बूहरू पुजारी हुन्छ। भक्तपुरको नवदुर्गा मन्दिरमा वज्राचार्य पुजारी हुन्छ नेवारको। धरानको बुढा सुब्बा र विष्णु पादुकामा बलि राणा मगर पुजारी हुन्छ। सुदूरपश्चिमको प्रसिद्ध शक्तिपीठ सालमुनि मन्दिरमा पुजारी दलित छ। गुल्मीको जयखानी ऐतिहासिक कोतका पुजारी दलित छ। भन्नुको मतलब सबै समूहलाई निष्कासन पनि त गर्न सक्थ्यो होला, सबै समूहलाई राखेर एउटा नेपालमा त्यो बेलाको समस्याहरू त्यो बेलाको परिधिभित्र रहेर पनि सबैलाई समेट्ने, सबैलाई यथास्थितिमा राखेर सबैको यो संस्कृतिमा सबैको सबैको त्यत्तिकै हक अधिकार छ, सबैको त्यत्तिकै आफ्नो आफ्नो तरिकाले काम गर्ने हक अधिकार छ भन्ने त्यो संस्कृतिलाई विकास गरे कसले? पृथ्वीनारायण शाहले। मेरै नुवाकोट जिल्लामा दुप्तेश्वर मन्दिरमा जानुभयो भने बाहुन छेत्रीले पूजा गर्दा एक थरी पूजा गर्छन्, तामाङले पूजा गर्दा अर्को थरी पूजा गर्छन्, तर दुइटैले पूजा गर्छन्। भन्नुको मतलब यो एउटा सहनशीलताको सुरुवात, सहनशील संस्कृतिको सुरुवात कसले गर्यो त? पृथ्वीनारायण शाहले गर्यो।
हजुर, हाम्रो देश नेपालमा मात्र होइन, विश्वका मुलुकहरूले पनि विभिन्न पथहरूको अवलम्बन गरेका छन्। जब ती पथहरूमा हिँड्दै गर्दाखेरि मुलुकले विकास गर्न सकेन, काँचुली फेर्न सकेन भने फेरि अर्को पथको चर्चा परिचर्चा हुने गर्छ। जस्तै आजको दिनमा हेर्ने भने नेपालमा पृथ्वी पथको चर्चा हुन थालेको छ र जनताले पनि भन्ने थालेका छन् पृथ्वी पथ नै आजको आवश्यकता हो। यो बाटोलाई हामीले अवलम्बन गर्यौँ भने हामीले खोजेको शान्ति सुख सुविधा प्राप्त गर्छौँ भनेर उहाँहरूको प्रतिक्रिया आइरहेको छ। आज हामीले यस कार्यक्रममा भेटिएका ती दर्शकहरूसँग कुराकानी गरेका थियौँ। उहाँले भन्नुभएको छ पृथ्वी पथ नै आजको आवश्यकता हो। मुलुकलाई जोगाउन बचाउनको लागि, मुलुकलाई समृद्धिको बाटोमा अगाडि बढाउनको लागि पृथ्वी पथकै खाँचो छ भनेर उहाँले औँलाइरहनु भएको छ। क्यामेरामा मिलन थापाको साथमा सचिता बुढाथोकी, माउन्टेन टेलिभिजन। नमस्ते।